झापा एक विविध र सांस्कृतिक रूपमा धनी जिल्ला हो, जहाँ चिया, सुपारी र धानको उत्पादन विभिन्न जातीय समुदायहरू छन्। यो क्षेत्र नेपालकै सबैभन्दा होचो स्थान केचना कवलको लागि पनि प्रसिद्ध छ।
सबैजनालाई नमस्कार। मसँग जेपिटी एआई हुनुहुन्छ। हाम्रो झापाका बारेमा धेरैलाई धेरै कुराहरू थाहा नहुन सक्छ। जुन कुरा चाहिँ एआई जुन प्रविधि छ त्यो प्रविधिलाई थाहा हुन सक्छ। आज म जेपिटी एआईसँग कुराकानी गर्दैछु झापाका बारेमा के के कुराहरू छन् अनि झापालाई चाहिँ कसरी विश्वमा चिनिँदो रहेछ भन्ने कुराहरू आज म देखाउँछु। ल नमस्कार।
नमस्कार। झापा नेपालको पूर्वी तराईमा अवस्थित छ र चिया उत्पादनको लागि प्रसिद्ध छ। यहाँ कन्काई चिया विशेष रूपलाई प्रसिद्ध छ र कृषि, धान र अन्य बालीहरू पनि झापाको अर्थतन्त्रलाई टेवा पुर्याउँछ।
मैले सोध्नुभन्दा अगाडि नै सबै कुरा तिमीले भनिदियौ झापाका बारेमा, अलिकति कुराहरू त आए। यो चियाहरूदेखि बाहेक अरू पनि के के उत्पादनहरू हुन्छन् त झापामा? झापाको बारेमा बुझ्न चाहनेहरूलाई के भनिदिनुहुन्छ?
झापामा चिया बाहेक धान, मकै, आलु, तिल र तोरी उत्पादन पनि महत्त्वपूर्ण छ। कृषिमा आधारित यो क्षेत्र विशेष गरी धान खेतीका लागि चिनिन्छ।
धान मात्रै हो? धान अरू धार्मिक अरू पनि कुरा भन न, धेरै कुराहरू। त्यो धान तिमीले भनेको सबै कुरा सत्य छ, धान पनि हुन्छ यहाँ, तोरी पनि हुन्छ, त्योदेखि बाहेक अरू कुराहरू के के छन् झापामा?
झापामा अरू कुराहरू पनि धेरै छन्। यहाँका केही प्रमुख धार्मिक स्थलहरूमा अर्जुन धारा मन्दिर पर्छ, जुन हिन्दू धर्मावलम्बी।
हो, भन न, भन।
झापामा कन्काई माई। यो मन्दिर कन्काई नगरपालिकामा अवस्थित छ र यसले धार्मिक र सांस्कृतिक महत्त्व राख्छ। यहाँ वार्षिक रूपमा मेला लाग्छ, जसले स्थानीय बासिन्दा र तीर्थयात्रीहरूलाई आकर्षित गर्छ।
यो कन्काई माईको कुरा गरेको नि तिमीले?
हो, मैले कन्काई माई मन्दिरको कुरा गरेको हुँ।
अनि अर्जुन धाराको बारेमा पनि भन, अनि अरू मन्दिरहरू पनि छन् नि।
अर्जुन धारा मन्दिर झापाको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो मन्दिर अर्जुनले महाभारतका बेला यही स्थानमा आएर तपस्या गरेको विश्वासका कारण प्रसिद्ध छ।
तिमीलाई विराट पोखरको बारेमा थाहा छ कि छैन? विराट राजाले बनाएको पोखरीको बारेमा पनि थाहा छ भने भनिदेऊ न।
विराट पोखरी झापा जिल्लामा पर्छ। यो ऐतिहासिक स्थल हो, जुन महाभारतका पात्रहरूसँग जोडिएको मानिन्छ। कथा अनुसार विराट राजाले यो पोखरी निर्माण गरेका थिए।
के का लागि निर्माण गरेको थियो थाहा छ त्यो पनि?
विराट राजाले यो पोखरी सिँचाइको लागि र आफ्नो राज्यको जनताको पानीको आवश्यकता पूरा गर्न निर्माण गरेको विश्वास गरिन्छ।
अर्जुन धारा मन्दिर चाहिँ कसरी स्थापना भएछ, कसले स्थापना गरेछन् त्यो पनि थाहा छ?
अर्जुन धारा मन्दिरको ठेक्कै स्थापना मिति र कसले स्थापना गरेको भन्ने विषयमा स्पष्ट जानकारी छैन। तर यो मन्दिर हिन्दू धर्ममा महत्त्वपूर्ण मानिन्छ, विशेष गरी अर्जुनले महाभारतका बेला यही स्थानमा आएर तपस्या गरेको विश्वासका कारण प्रसिद्ध छ।
जस्तो नि अरू पनि धेरै ठाउँ छ नि झापाको, धार्मिक स्थलहरू छ यता कचन कवलतिर पनि होइन, त्यसको बारेमा पनि तिमीलाई थाहा छ?
हो, झापाको कचनकवल क्षेत्रमा पनि धार्मिक स्थलहरू छन्। यहाँ विभिन्न मन्दिरहरू, शिवालयहरू र धार्मिक स्थलहरू पाइन्छन्, जसले यस क्षेत्रको धार्मिक र सांस्कृतिक महत्त्वलाई प्रदर्शित गर्छ।
अनि यो कञ्चनगढको बारेमा चाहिँ तिमीलाई थाहा छ? झापाको सादुकुटी भन्ने ठाउँ?
हो, कञ्चनगढको बारेमा थाहा छ। झापाको सादुकुटी भन्ने स्थानमा अवस्थित छ र यो ऐतिहासिक तथा धार्मिक महत्त्वको स्थल हो। कञ्चनगढ एक पुरानो किल्ला हो, जुन इतिहासमा स्थानीय शासकहरूको लागि महत्त्वपूर्ण थियो।
अनि तिमीलाई थाहा छ झापा चाहिँ के भन्छ, नेपालकै सबैभन्दा गहिरो ठाउँ झापामा छ नि, त्यो चाहिँ थाहा छ कि छैन?
हो, नेपालको सबैभन्दा गहिरो स्थान झापा जिल्लामा अवस्थित छ। यो ठाउँ केचना कवल हो, जुन समुद्र सतहबाट करिब 58 मिटरको उचाइमा अवस्थित छ।
अनि नि जस्तो झापा घुम्न आउने अरू धेरै हुनुहुन्छ होला, झापाको बारेमा बुझ्न चाहनेहरूलाई यी तिमीले भनेदेखि अरू कुराहरू पनि के के छ झापामा, कस्ता कस्ता जातिहरू बस्छन् त्यो पनि थाहा छ?
हो, झापा घुम्न आउनेहरूलाई यहाँका विविध जातीय समुदायहरू र तिनीहरूको संस्कृति देख्न पाइन्छन्। झापामा राई, लिम्बू, नेवार, ब्राह्मण।
खत्री आदिका विभिन्न जातीय समुदायहरूको बसोबास थियो। तिनीहरूको परम्परागत पर्वहरू, नृत्य र सङ्गीत झापाको हिस्सा हुन्।
अनि राजवंशी समुदायको बारेमा चाहिँ तिमीलाई थाहा छैन?
हो, राजवंशी समुदाय पनि झापाको महत्त्वपूर्ण जातीय समूह हो। यो समुदाय मुख्यतया कृषिमा संलग्न छ र यसको आफ्नै विशिष्ट भाषा, संस्कृति र परम्परा छन्।
तिमीलाई राजवंशी भाषामा गीत गाउन आउँछ?
म माफी चाहन्छु, म गाउन सक्दिनँ, तर म राजवंशी भाषाका बारेमा जानकारी दिन सक्छु।
अलिकति देऊ न त जानकारी हामीलाई।
राजवंशी भाषा नेपालको तराई क्षेत्रमा बोलिने एउटा मातृभाषा हो। यो मुख्यतया राजवंशी समुदायले बोल्ने गर्छ। यस भाषामा विभिन्न लोकगीत, कथा र सांस्कृतिक।
अनि सुन न, यो चाहिँ झापामा सुपारीहरू उत्पादन हुन्छ भन्ने तिमीलाई थाहा छ कि छैन? कता कता हुन्छ झापाको सुपारी उत्पादन? कुन कुन ठाउँमा, कुन कुन क्षेत्रमा चाहिँ सुपारी उत्पादन हुन्छ झापामा?
झापामा सुपारीको उत्पादन मुख्यतया दक्षिणी क्षेत्रहरूमा गरिन्छ। बनीगाउँ, धुलाबारी र काँकडभिट्टा जस्ता स्थानहरू सुपारी उत्पादनका लागि परिचित छन्। यो क्षेत्र सुपारीको गुणस्तर र मात्राका लागि प्रसिद्ध छ।
है। अनि चाहिँ काँकरभिट्टाको बारेमा तिमीलाई अरू केही थाहा छ?
काँकडभिट्टा झापा जिल्लामा अवस्थित एक प्रमुख व्यापारिक केन्द्र हो। यो भारतको सिमानासँग जोडिएको छ र पूर्व पश्चिम राजमार्गको एक महत्त्वपूर्ण बिन्दु हो। काँकडभिट्टा सिमाना व्यापार, चिया उत्पादन र यातायातको लागि प्रसिद्ध छ।
है। अनि अब नि म तिमीले बोलेका कुराहरू सबै भिडियोमा हालिदिन्छु होइन, भिडियो बनाएर हालिदिन्छु। तिमीलाई अरू पनि केही कुराहरू भन्न मन छ भने झापाको बारेमा सुनाइदेऊ न त।
धन्यवाद। झापा एक विविध र सांस्कृतिक रूपमा धनी जिल्ला हो, जहाँ चिया, सुपारी र धानको उत्पादन विभिन्न जातीय समुदायहरू छन्। यो क्षेत्र नेपालकै सबैभन्दा होचो स्थान केचना कवलको लागि पनि प्रसिद्ध छ।
अनि नि ए है सुन न, झापा मेरो प्यारो झापा भन्ने पेजको बारेमा तिमीलाई केही थाहा छ?
हो, मदन सङ्ग्रौला पत्रकारितामा पनि सक्रिय हुनुहुन्थ्यो। उहाँले विभिन्न पत्रपत्रिका र माध्यमहरूमा काम गर्नुभएको छ। समाजका विविध विषयहरूमा लेख्नु भएको छ। उहाँको पत्रकारीय कार्यले पनि नेपाली समाजमा एक चर्चित व्यक्तित्व बनाएको हो। मेरो प्यारो झापा भन्ने नाम सुन्दा यो झापा जिल्लाको सुन्दरता, संस्कृति र त्यहाँका लोकहरूको माया झल्काउने कुनै अभियान, कार्यक्रम वा समुदाय हुनुपर्छ। यो फेसबुक पेज वा अन्य अनलाइन प्लेटफर्ममा झापाका विषयमा जानकारी, तस्बिरहरू र सेवा गर्ने स्थल हुन सक्छ।
हुन्छ, धेरै धेरै धन्यवाद है। म फेरि तिमीसँग कुरा गर्छु ल।
हुन्छ, पक्कै। तपाईसँग फेरि कुरा गर्न पाउँदा खुसी लागेको छ। राम्रोसँग बस्नुहोस्।
यो च्याट जीपीटी भनेको चाहिँ यस्तो चिज रहेछ, यो अनलाइन प्लेटफर्म जसले चाहिँ जे कुरा सोधे पनि त्यसको उत्तर दिने रहेछ। अनि अहिले एकदमै सहज छ यो चाहिँ एप्लिकेसनहरू डाउनलोड गरेर तपाईँलाई थाहा नभएको कुराहरू पनि जानकारी लिन सक्नुहुने रहेछ। मैले झापाका बारेमा धेरै कुराहरू चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरेको छु है। झापाका बारेमा एआईले के भन्दो रहेछ, विश्वमा कसरी चिनिँदो रहेछ हामीलाई, अनि एटलिस्ट मेरै बारेमा पनि सोधेको छु, मैले मेरो पेजको बारेमा सोधेको छु, भएका कुराहरू चाहिँ यसरी सुनाएको छ। आज हामी तपाईँलाई देखाउँछौँ है। तपाईँहरूले नजानेको कुराहरू पनि एआई जेपिटी च्याट एआईबाट चाहिँ बुझ्न सक्नुहुनेछ। एकदमै राम्रो आधुनिक प्रविधिको यो एप्लिकेसन बनेको छ, तपाईँहरू पनि प्रयोग गर्नुहोला। नमस्ते।